सबैजनामा नमस्ते, म बसन्त बस्याल। अवश्य पनि सबैजना आराम हुनुहुन्छ होला। आज पनि नयाँ दिन नयाँ भिडियो लिएर फेरि म उपस्थित भइसकेको छु। म यति बेला पोखराको पातालो छाँगो अर्थात् डेभिस फलमा छु। पक्कै पनि पछाडि देख्न सक्नुहुन्छ पछाडिको भ्यू। ल हेर्नु पानी बढेर, ओ राम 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 राम, डेभिस फल डेन्जर भयो त यार, होइन? ओ राम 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 राम, पुरै जमिनै थर्केको त यार। ल हेर्नुहोस् साथीहरू, पोखरा डेभिस फल पातालो छाँगो देख्न सक्नुहुन्छ अहिले पानी बढेर। ल हेर्नुहोस् त पानीको, ओहो माथि जाने। ल हेर्नु
हेलो हेलो गाइस, आज हामी डेभिड फल्सतिर
डेन्जर छ यार। आवाज खासै आउँदैन होला, पुरै सुत्ता साउन्ड बाहिर सबै साउन्ड भयो। अब माथि जा, माथि जा, माथि जा। साथीहरू पोखराको डेभिस फल पानी पर्न लागेको साथीहरू। पानीको त बाफ उठेको छ त तलबाट, बाफ ल हेर्नु तलपट्टि बाफ, पानीको बाफ। पानीको त पुरै बाफ निस्क्या, पुरै छिटो आउने क्या पानीले। धेरै बेर बस्नुमा डर लाग्यो साथीहरू है, झट्टै पानी माथि आउने कि भन्नु पनि पऱ्यो होइन, होइन फर्किहाल्यो है हामी। कता तल जाने कि उता माथि जाने अब?
हामी यही जहाँबाट यहाँबाट
यो सब फेवातालको पानी त होला होइन र? कहाँको पानी आएको यो?
माछापुच्छ्रेबाटै भन्नु न, माछापुच्छ्रे हिमालबाट
तिम्रो मौला सुक्रमले फोन गरेको क्या
पैसा हाल्छ
जाने है?
यहाँ तल जानु,
उता उता जानु पऱ्यो। पक्कै पनि भिडियो मार्फत पोखरा डेभिस फल पाताल छाँगोको अवलोकन गर्नुभएको होला।
यहाँ माछातिर म जोखिम गरेर लागेन पैसा माथि धेरै
अहिले यति बेला पानी बढेर, बर्खायामको समयमा पानी बढेर छ्याल
उति रमाइलो पनि छ, उत्तिकै जोखिम पनि छ।
जोखिम पनि छ, रमाइलो पनि छ। के भन्नु छ?
डेभिड फल्स ठाउँ उत्तिकै रमाइलो पनि छ, उत्तिकै जोखिम पनि छ, तर एकचोटि घुम्नै पर्ने ठाउँ डेभिड फल्स।
अलिक पानी बढेर है टिकट काटेँ होइन, यो उनीहरूले कि टिकट काटेर मन जाम कहाँ टिकट काट्न थाल्नु भएन उसले।
सुरुमै त्यो भन्नु कि सुरुको स्टेपमा कि
ल माथिबाट यस्तो खालको दृश्य डेभिस फल पछाडिपट्टिको पुरानो स्टाइलको पुरानो परम्पराको घरहरू बनाइएको छ, देख्न सक्नुहुन्छ पक्कै पनि। यहाँनिर यसरी ठ्याक्क त्यो मूर्तिनिर सिक्का फाल्यो भने, ठ्याक्क सेन्टरमा मूर्तिनिर सिक्का फाल्यो भने मनले आँटेका कुराहरू पुरा हुन्छ भन्ने छ। नेपाली सांस्कृतिक पोसाक फोटो खिच्ने ठाउँ कुन जातको हो यो फेरि है? शेर्पा केही होला, कुन कुन नामै थाहा छैन है, लेख्नु त लेख्यो होला नि। यसरी डिजाइनहरू सायद यो नेपाली ड्रेस होला। नेपाली सांस्कृतिक पोसाकहरू बोल्नु के बोल्ने है, खासै बोल्न आउँदैन, तै पनि सर भिडियो मार्फत हजुरलाई घुमाउँ है, भिडियो मार्फत अवलोकन गर्नु होला, इन्जोय गर्नु होला। यहाँनिर पुरानो स्टाइलको घर बनाइएको छ, ल हेर्नुहोस्। ढुङ्गा र माटोको मात्रै यसरी बनाइएको छ। पुरानो संस्कृति, कला संस्कृति, पुरानो घर स्टाइलको देख्न सक्नुहुन्छ। चाहिँ फोटोहरू खिचे, टिकट बनाइयो।
अब हामी चाहिँ फाइनल्ली डेभिड फल्सको अवलोकन पुरा गरेर निस्किने क्रममा छौँ। अब फेरि हामी नयाँ राम्रो एकदम ठाउँ देखाउनेछौँ तपाईँहरूको माझ।
त्यहाँ पारि जाने।
निस्किने त
ल हिमाल पछाडिपट्टि देख्न सक्नुहुन्छ। ल यो चाहिँ माछापुच्छ्रे हिमाल, योनिर यो माछापुच्छ्रे हिमाल, यो माछापुच्छ्रे हिमाल यसरी बनाइएको छ पार्कमा।
यो माछा
निस्किनु कताबाट हो? पारिबाट। ल अब चाहिँ हामी फर्क्यौँ है, पिछा गर्न जान्छौँ।
2 मिनट रुकोगे, 2 मिनट रुकोगे?
चुना लगाइदिएको आज होइन,
मिडियाका सामान, विभिन्न किसिमका पोसाक
तर हामीलाई चाहिएको छैन।
पाइन्छ। अब गुप्तेश्वर जाने कि नजाने?
के गर्ने,
गुप्तेश्वरमा मान्छे टन्नै गइराख्नु भएको छ।
जाने भए जाऊँ। ल अब हामी पाताल छाँगो डेभिस फल घुमेर गुप्तेश्वर यता देख्न सक्नुहुन्छ म गेटनिर गुप्तेश्वर महादेव गुफा प्रवेश गर्दैछौँ। महादेव गुफा, गुप्तेश्वर महादेव गुफा अब हामी प्रवेश गर्दैछौँ। गुप्तेश्वर हुन्छ यतापट्टि भरि कस्मेटिक सामानहरू है। गुप्तेश्वर महादेव गुफा। अब यहाँ टिकट काट्ने हो कि होइन, फेरि के भाग्ने त्यसै
काट्नु भयो तपाईँले?
काट्छ क्या मान्छे मान्दैन।
त्यसो
गुप्तेश्वर महागुफा हो, महादेव गुफा होइन।
हामी यो गोल चक्र भएर तल जानेछौँ होइन?
मूर्तिहरू विभिन्न प्रकारका यी मूर्तिहरू देख्न सक्नुहुन्छ। यहाँनिर यसरी
डिजाइनै अलग छ यो।
डिजाइनै अलग छ। यसरी घुम्दै घुम्दै उहाँ तलनिर, तल त बन्द गरे होला कि तर भित्रपट्टिको
जान मिल्छ कि? मिल्छ कि? तल पानी देखिन्छ कि? खुचङ खुचङ खुचङ।
फोटो भिडियो बनाउनु दिँदैन नि तल।
हो र।
खिचिनौ?
अँ, बनाउनु दिँदैन, त्यो उमा गइस मात्र हो।
होइन, अघि मैले भनेको खिच्नु, मैले बनाइदिन्छु भनेको।
अब यहाँबाट ल अब जमिनभित्र गुफानिर अब
इमेजिन।
तल पानी छैन, त्यो पानी गिरिरहेछ।
पानी पानी हेर्न मिल्दैन।
ठिकै छ, जाउँ न, मिल्छ।
ए ल है ल, गाईगोठ जाने आउनु, गाईगोठ आउनु
ओहो गाईगोठ कहाँ हो फेरि?
आउनु न यहाँ आउनु कि
लाइट छ कि छैन? ओइ ओइ पख न पख,
माथिबाट। ए हामी तल झऱ्यौँ कि
यो निस्किने हो कि यहाँबाट यता?
यहाँनिर माथिनिरबाट जाने हो, गाईगोठ जाने हो।
के हो र गाईगोठ भनेको?
भिडियो बनाउनु दिनु। त्यहाँ गाई छ क्या मूर्ति जाने, त्यहाँबाट श्रेय सर यहाँ निस्क्नु, म यहाँ निस्क्नु। लाइट छ कि मान्छे पनि छन् कि?
अब जाने दुईजना जाऊँ न, कोही पनि जाऊँ। अब जा, अब यता आऊ कि तर जाऊँ, आऊ कि जाने भए आऊ कि छिटो
म यहाँ छु कि जाऊ, म यहाँ छु कि म यहाँनिर आउनु जाउँ त्यहाँबाट।
आऊ कि यता जाउँ क्या। अब
अस्तिको झिल्लो परेपछि यहाँ देख्नु भएन, भिडियो बनाउनु।
भिडियो गर्दैन पसिना आयो साथीहरू। अब जाऊँ, आउने बेलामा आयो, अब आउने बेलामा। साथीहरू गुफाभित्र यसरी मन्दिर बनाइएको छ, देख्न सक्नुहुन्छ। जय हर हर महादेव।
कस्तो हावा आइरहेको छ, मिठो हावा आइरहेको छ कि तलबाट।
ओहो
अच्छा भाइ, हम तो यही की लोकल है यार।
अच्छा, आप लोकल ही हो फिर तो मजे अलग है।
अच्छा, यहाँ से not allowed. यहाँ तक तो बना सकते थे वही तो। वही तो कितनी अच्छी बनती है।
शीतल हावा आएको है।
कस्तो चिसो चिसो हावा आएको के, म गुफाभित्र छिरेँ है, चिसो चिसो
ओहो गुप्तेश्वर महादेव गुफाभित्र।
चिसो चिसो हावा आइरहेछ गाइज है।
ओहो पुरा साँघुरो छ क्या साथीहरू, कस्तो हावा आएको है।
जिन्दगीमा
ओ my God, पुरै पानी चुहिएको माथि माथिबाट हेर्नु साथी, यति छ क्या साँघुरो।
अस्ति पोहोर साल यहीँसम्म आएको थियो कि।
ओहो पानी पुरै शीत परेको क्या।
गौतम दाइ आउनु, पानी हेर
ए मा टोक्ने ल हेर्नु साथीहरू।
आउनु के।
ओहो यस्तो छ भित्र ल, देखिन्नको पुरै कालै आह। हेर्नु गर्मी भयो यता,
हेलो हेलो, हामी उता धेरै गर्मी भएर बाहिर निस्किने क्रममा त्यस्तो चिसो हावा खाइरहेका छौँ।
यता पुरा हावा आयो यताबाट, यताबाट यता पुरै साँगुरो छ। ल हेर्नुहोस् बाटो बुढेस कहाँ कहाँ हिँडे हो
ल सुन्नुहोस्, अलिक साइड सुन्नु।
जाऊँ है। ल अब फर्क्यौँ साथीहरू हामी टक्क लाएर है।
हामी चाहिँ गुप्तेश्वर मन्दिरबाट फर्किरहेका छौँ। Oh my God, amazing, amazing.
ओहो चिसो चिसो, कुल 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 कुल। माथिपट्टि पुरै बजार छ क्या साथी, योभन्दा माथिपट्टि पुरै बजार छ, बाटो डनन है है
माथि हामी जमिन माथिबाट लगभग तल 100 मिटरभन्दा पनि तल।
हो है। ल हेर्नुहोस्, ओहो हावा त यहाँ कडा हावा आएर हेर्न सक्नुहुन्छ हेर्नु।
गुप्तेश्वर महादेव कि
जय
फाइनल्ली हामी बाहिर निस्किने क्रममा
पुरा छ कि हेर्नु साथीहरू, चट्टानै चट्टान छ कि यो। ल हेर्नु, यो आफै बनेको त होला है, मान्छे बनाएर आफै बनेको त है।
के कस्तो बनावट सुरक्षित राखेको भएर मात्र अहिलेसम्म सुरक्षित रहेको यो।
यो कसो कि यो त प्राकृतिक नै हो कि है, यो मान्छेले बनाएको होइन कि।
प्राकृतिक नै हो यो, मान्छेले भने नि प्राकृतिक नै हो।
यो माथिपट्टि बजार छ कि, योभन्दा माथिपट्टि बजार छ साथीहरू, गाडीहरू बाटोहरू यसरी भित्रपट्टि यस्तो। ल भित्र सिँढी बनाएर होइन,
कस्तो फिल भइरहेछ तपाईँलाई?
मलाई गर्मी गर्मी फिल भइरहेको छ।
डर पनि लागिरहेछ, रमाइलो पनि लागिरहेछ।
तल त मलाई डरै लागेको थियो यार होइन, झम्मै बाढी आएर लगाउँ त ल ल यार, मान्छेको त एउटा मान्छेको चोक्टो पनि भेटिन्न होला, त्यस्तो नभनौँ होइन, त्यस्तो भन्नु हुन्न।
जहाँ भगवान्, जहाँ परमेश्वर, त्यहाँ हामी सबै। जहाँसम्म परमेश्वर छन् तबसम्म हामी पनि छौँ भन्ने मलाई लाग्छ।
ल हेर्नुहोस्,
फाइनल्ली हामी बाहिर निस्किसक्यौँ भनेर
के बज्यो माथि। ल निस्क्यो होइन,
बल्ल अलिकति
ल निस्क्यो हामी माथिपट्टि, अब जाने यताबाट हो। ल साथीहरू भजन पनि हेरियो। ल गुप्तेश्वर महादेवको गुफा बाहिरको दृश्य हो यो, के राम्रो छ है। त्यही तलपट्टि
यहाँदेखि तल 100 मिटरको भित्र।
यता पनि रहेछ। अब यसरी बस्नुको लागि पार्कहरू बनाइएको रहेछ, प्रतीक्षालय मूर्ति बनाइएको रहेछ। यो यतापट्टिको गुप्तेश्वर महादेव वेद विज्ञान पाठशालाको यहाँ सब पढाइ पनि हुँदो रहेछ है, संस्कृति सम्बन्धी। यो भ्यू यतापट्टिको।
गाइज, हामीले डेभिड फल्स अनि गुप्तेश्वर मन्दिर एकदम मनोरञ्जनका साथ भिजिट गरियो।
अनि बाँकी तपाईँहरू पनि अब भिडियो हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला।
अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पक्कै पनि भिडियो मार्फत पाताले छाङ्गो, डेभिस फल र गुप्तेश्वर महादेवको गुफा अवलोकन गर्नुहोला, देख्नुभएको होला। अब नयाँ दिन नयाँ भिडियो लिएर फेरि उपस्थित हुनेछु। तबसम्मको लागि नमस्ते।